लगानी सेयर गफ powered by Api Power Company Limited.
नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज मंगलबारको बजार 34 अङ्कले बढेको छ भने 9 अर्ब 41 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। असार मसान्त नजिकिँदै गर्दाखेरिको अवस्थामा बजारको अवस्था कस्तो छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। मंगलबारको बजार 34.46 अङ्कले बढेर 2760.17 बिन्दुमा पुगेको छ। आजको बजारमा 9 अर्ब 41 करोड 91 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरूमध्येमा 209वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 39वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुने कम्पनीमा बुटोल पावर कम्पनी परेको छ। यस कम्पनीको आज 52 करोड 32 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने निफ्रा ग्रिन इनर्जी डिभेन्चर 6% 2088को कारोबार आज सर्वाधिक भएको देखिन्छ। यस डिभेन्चरको आज 50 करोड 51 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो भने दोस्रोमा राधी विद्युत कम्पनी परेको छ। यस कम्पनीको आज 43 करोड 97 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा सुपरमादी हाइड्रो पावर कम्पनी परेको छ। यस कम्पनीको सेयर मूल्य आज 8.08 प्रतिशतले बढेर कारोबार भएको छ भने Rapti Hydro and General Construction कम्पनीको आज 5.86 प्रतिशतले सेयर मूल्य बढेर कारोबार भएको छ। आजको बजारमा सर्वाधिक मूल्य घट्ने कम्पनीमा भगवती हाइड्रो पावर डेभलपमेन्ट कम्पनी परेको छ। यस कम्पनीको आज 4.64 प्रतिशतले सेयर मूल्य घटेको छ भने ग्लोबल आइएमई ब्याङ्क डिभेन्चर 2084-85को मूल्य 3.83 प्रतिशतले घटेर कारोबार भएको हो। आज कारोबारमा आएका 13वटा उपसमूहमध्ये 13वटै उपसमूहको परिसूचक सकारात्मक देखिएको छ। आजको बजारमा सकारात्मक रहने मध्येमा ब्याङ्किङ, विकास ब्याङ्क, फाइनान्स, हाइड्रो पावर, लगानी, माइक्रो फाइनेन्स उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले बढेर कारोबार भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 45 खर्ब 99 अर्ब 13 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
समग्र बजारको अवस्था सकारात्मक रहेको छ। निरन्तर रूपमा बढेको बजार र नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याइसके पछाडि हौसिएको बजारले हिजोको बजारमा करेक्सन भयो भने आजको बजारले फेरि पुनः त्यो उत्साहलाई चाहिँ निरन्तरता दिएको पाइएको छ। आज कारोबारमा आएका 13वटा उपसमूहमध्ये 13वटै उपसमूहको परिसूचक आज सकारात्मक देखिएको छ। जसमध्येमा ब्याङ्क तथा वित्तीय संस्था, हाइड्रो पावर, लगानी उपसमूहको परिसूचकमा सर्वाधिक लगानीकर्ताहरूको आकर्षण देखिएको छ भने मसान्त नजिकिँदै गर्दाखेरि पनि 9 अर्ब माथिको कारोबार हुनुलाई पनि लगानीकर्ताले सकारात्मक रूपमा लिएको देखिन्छ। नयाँ आर्थिक वर्ष सुरु भए सँगसँगै बजारले यो रफ्तारलाई अझ धेरै द्रुत रूपमा अगाडि जानेमा भने धेरै आशावादी भएको देखिन्छ। यो त थियो आजको मार्केट रिभ्यू। यसै गरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्न छ, मौद्रिक नीतिले व्यक्तिगत सेयर धितो कर्जाको सीमा कति कायम गरेको छ? प्रश्न पुनः एकपटक, मौद्रिक नीतिले व्यक्तिगत सेयर धितो कर्जाको सीमा कति कायम गरेको छ? यस प्रश्नको सही जवाफ तपाईँले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईँले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ।
दर्शकवृन्द, समग्रमा हेर्दा बजारको स्थिति उत्साहजनक देखिएको छ र सँगसँगै कारोबारमा रहेका माइक्रोफाइनेन्स समूहमा पनि लगानीकर्ताहरूको उत्साह उत्तिकै देखिएको छ। विगतको जस्तो बजारमा दबाव छैन, नीतिगत रूपमा सहजीकरण सुरु गरिएको छ भने जति पनि खराब कर्जाहरू हो त्यसको पनि समाधान हुँदैछ भन्ने कुराहरू हुँदै गर्दाखेरिको अहिलेको पछिल्लो अवस्था लघुवित्तको स्थिति के कस्तो रहेको छ त, के मौद्रिक नीतिले लघुवित्तहरू व्यवस्थापनका लागि र कर्जा व्यवस्थापनका लागि के कस्ता नीतिहरू लिएका छन् त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेपाल लघुवित्त ब्याङ्कर सङ्घका पूर्व अध्यक्ष तथा विजय लघुवित्त वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत बसन्त लम्साल। उहाँसँग बजारको अवस्था सँगसँगै बजारमा अहिले लघुवित्तको स्थिति के कस्तो छ, साँच्चीकै लगानीकर्ताहरूले सोचे अनुकूल छ कि लघुवित्तको समस्या साँच्चीकै समाधान भएको हो त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रम।
हस्, धन्यवाद।
सर, मौद्रिक नीति आयो, कस्तो आयो लघुवित्तको लागि?
हजुर
अब समस्यामा परेको क्षेत्र पनि भनेर भनिन्छ, अब के छ मौद्रिक नीतिले केही सम्बोधन गर्यो गरेन, के छ?
हजुर। अब मौद्रिक नीतिले लघुवित्तको एकदमै स्पेसिफिक त धेरै कुराहरू आएको छैन।
हजुर
तपाईँ बुँदागत रूपमा हेऱ्यो भने तिन चारवटा लघुवित्तसँग सम्बन्धित तिन चारवटा कुराहरू छ जसले टोटल्ली केही चेन्ज गर्ने ठुलो कुराहरू चाहिँ देखिँदैन।
हजुर,
अब त्यहाँ एउटा भनेको छ डिभिडेन्डको क्याप, जुन लघुवित्त ब्याङ्कर सङ्घले मागेको कुरा नै होइन, होइन, उहाँहरूले त्यो छोडिदिनु भएको छ 15% क्याप हटाउने भन्ने।
होइन, हजुर,
अब पुनरावलोकन गर्ने भनेको सायद त्यो लाइनमा होला। अब विदेश जाँदाखेरि चाहिँ 3 लाखसम्मको ऋणलाई काउन्ट गर्न सकिने, महिलालाई 5 लाख भनेको छ। त्यो धेरै ठुलो इम्प्याक्ट, योभन्दा अगाडि पनि हामीले त्यो गरिरहेको थियौँ। अब लघुवित्तको सबभन्दा महत्त्वपूर्ण त्यहाँ अब कसरी आउँछ थाहा छैन, लघुवित्तलाई परिभाषितै गर्ने, यसको प्रयोग सदुपयोगिताको कुरा, अब ऋणको चाहिँ साइज होइन, त्यो एउटा सिलिङ कति, धेरै कुराहरू पुनरावलोकन गरिने, त्यसलाई एउटा अध्ययन गरिने भन्ने खालको कुरा छ, जुन पछिको कुराहरू होला। अहिले स्पेसिफिक यही ठ्याक्कै चेन्ज भयो भन्ने चाहिँ केही छैन। तर मैले हेर्दाखेरि अहिलेको मोनिटरी पोलिसी समग्रतामा इकोनोमीका धेरै आस्पेक्टहरूलाई एड्रेस गर्न खोजेको, अलि सहज बनाउन खोजेको, प्राइभेट सेक्टर खास अरू ब्याङ्क वित्तीय संस्थाहरूलाई त्यो हिसाबले चाहिँ सकारात्मक देखिन्छ। सबै प्राइभेट सेक्टरले स्वागत गरेको छ। त्यस कारणले हामीले पनि यसले सबै इकोनोमी चलायमान भयो भने हामीलाई पनि त्यसले पोजिटिभ प्रभाव पार्छ भन्ने जस्तो लाग्छ।
हजुर, पक्कै पनि चेन इफेक्ट हुन्छ, अर्थतन्त्र चलायमान भयो भने पक्कै पनि त्यतातिर जान्छ।
हजुर, स्योर स्योर स्योर। हजुर
सर, अब यहाँनिर अब पूर्व सन्ध्यामा मौद्रिक लिन नीति ल्याउनुभन्दा अघिल्लो दिन नै अब एउटा सर्कुलर जारी गर्यो।
हजुर
जारी गर्दाखेरि बेस रेटमा आधारित ब्याजदर 3% कर्जा अब प्रिमियम थप गर्न व्यवस्था गर्यो।
हजुर। प्रिमियम पाउने भन्ने हो।
अब के छ यसले चाहिँ सहज बनाउने देखिन्छ कि लघुवित्तको अहिलेको समस्यालाई केही सहज गराउँछ कि त्यो 15%को क्याप त हट्यो, अब बेस रेटबाट नै ब्याजदर निर्धारण हुने भइसके पछाडि यसले केही सहुलियत हुन्छ कि हुँदैन, के छ सर यहाँनिर?
अब यो अहिले हालको बजार हाम्रो रेटमा त धेरै परिवर्तन हुँदैन, तर एउटा राम्रो पार्ट चाहिँ के भने यसले लङ टर्ममा दीर्घकालमा चाहिँ बजारको रेट बढ्दाखेरि लघुवित्तले पनि केही बढ्न पाउने भन्ने प्रावधान भयो, त्यो राम्रो कुरा हो। किन आजको हेऱ्यो भने त्यहाँ दुईवटा कुराहरूले कन्ट्रोल गरेको छ तपाईँले हेर्नुभयो भने, एउटा चाहिँ लघुवित्त संस्थाको आफ्नै बेस रेट प्लस 3 अथवा कमर्सियल ब्याङ्कको के अरे यो औसत आधार दरको त्यसमा 9 बिन्दुले थप्ने भनेको आजको दिनमा जेठ महिनाको हेऱ्यो भने 6.09 कमर्सियल ब्याङ्कको आधार दर छ के अरे एभरेजमा होइन, औसतमा।
हजुर, 3 9%। हजुर
त्यसमा 9 बिन्दु भनेपछि 15.09।
हजुर
आज हामीले 15मा लगानी गरेका थियौँ, 15.09सम्म जान सकिने भयो आजको दिनमा।
हजुर, धेरै हजुर हजुर
भनेपछि आजको ब्याजदर चाहिँ साह्रै फरक पर्दैन। तर राम्रो के भनेदेखि त्यो ब्याजदर त आजको अलि लोवर साइडमा हो, कमर्सियल ब्याङ्कहरूको ब्याजदर अलिक कमको अवस्था हो आजको दिनमा। भोलि मार्केट अनुसार बढ्न सक्छ होइन। हिजो हामीले आज हो स्वाभाविक रूपमा हाम्रो पनि कस्ट कम छ, हामीले 7, 6.5, 6.5, 7%मा अहिले पैसा लिएको अवस्था हो। हिजो त्यही पैसा हामीले 12-13%मा लिएको थियौँ।
हजुर हो,
त्यस कारणले अब भोलि फेरि 12-13 भयो भनेदेखि स्वाभाविक रूपमा कमर्सियल ब्याङ्कको ब्याजदर बढ्छ, त्यसको बेस रेट होइन, आधार दर बढ्छ र हाम्रो पनि त्यही अनुपातमा बढाउन मिल्छ। त्यस कारणले त्यो चाहिँ साइन्टिफिक पनि छ। हुन त अहिले इमिडिएटली कहीँ यो बेस रेट हामीले हाम्रो माग त बेस रेटमा केही प्रिमियम थपेर दिनुहोस् भनेर भने हो, त्यो पनि आएको छ।
हजुर
तर त्यो अर्को थप चाहिँ फेरि हामीले पाएको छौँ कन्ट्रोलको मेकानिजम।
तर केही हदसम्म त्यो राष्ट्र ब्याङ्कको कन्सर्न पनि होला, अलि धेरै हाम्रो रेन्ज फरक पऱ्यो। बेस रेटको रेन्ज नै हामी 10%देखि 17, 18, 19%सम्म छ लघुवित्तको, त्यो ठुलो रेन्ज भयो।
हजुर।
ब्याज धेरै फरक पर्ने भयो, सानो थोरै र धेरै धेरै फरक पर्ने भयो लघुवित्तभित्र। त्यस कारण यसको अर्को पनि कन्ट्रोल मेकानिजम चाहिन्छ भनेर सायद मेरो विचारमा राष्ट्र ब्याङ्कले त्यो अर्को प्रावधान पनि राखेको होला। आजको दिनमा चाहिँ धेरै ब्याज दर चेन्ज हुँदैन मैले देखेको, र लङ रनमा चाहिँ त्यसले एउटा सामान्य प्रफिट एउटा लेभलको मार्जिन रहने अवस्था हुन्छ, त्यो राम्रो कुरा हो।
यो अलिकति ब्याजदर अब यही आधारमा त नरहला, सधैँ यसरी घट्ला, यही स्थितिमा नरहला।
नरहला हो
तर अब लघुवित्तबाट लिने भनेको आम सर्वसाधारणले सानो कर्जाहरू नै जाने हुन्छ। अब यसले त ब्याजदर अझ धेरै थप महँगिने सम्भावना त देखियो नि होइन, उनीहरूलाई झन् मार पर्छ कि पर्दैन, के हुन्छ?
होइन, यस्तो छ के मार कस्तो भने हामी वास्तवमा हामीले धेरै भाष्य कस्तो छ भने लघुवित्तको ब्याजको दरले मार परेको होइन के। हामीले के भन्ने गरेका छौँ भनेदेखि लघुवित्तको ऋणीहरूलाई ब्याजको दरले होइन, कर्जाको दुरुपयोग भयो होला, लघुवित्त संस्थाले पनि जथाभावी लगानी गर्यो होला, एउटालाई धेरैजनाले लगानी गर्यो होला, ओभर इन्डेप्टेडनेस ऋणको भार बढी पऱ्यो होला, ती सबै समग्रता कुराको समस्या हो।
हजुर। हजुर।
लघुवित्तको आज के 15% ब्याजले नै सबै डुबेको हो त? होइन, त कहिल्यै होइन। किन गाउँ गाउँमा पुगेर 15% ब्याजमा पाउनु त्यो साइन्टिफिक जुन घट्दो ब्याज दरमा आज पैसा तिर्यो भने सामान तिर्यो भने त्यो पनि घट्दै जान्छ। एउटा मान्छेले आज 15%मा लिएको चाहिँ झन्डै 7-8 हजार वर्षमा ब्याज तिर्छ कि 1 लाख रुपियाँ लिएको त्यसमा 7-8 हजार तिर्छ भने, तर राम्रो व्यवसाय गऱ्यो भने त 7-8 हजार चाहिँ धेरै हजार कमाउन सक्छ नि त।
हजुर। हजुर।
तर हामीले खालि ब्याज दरलाई बढी फोकस गरेर ब्याज दर बढी भयो, ब्याज दर बढी भयो भनेर भन्ने गरेका छौँ, त्यो चाहिँ सत्य होइन। ब्याज दर 15% बढी थिएन र अझ 16-17% भन्दा पनि बढी हुँदैन। तर त्यसको प्रपर युज कहाँ हुन्छ भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। हामीले माइक्रो फाइनेन्स हेर्नु संसारमै हेऱ्यो भने इन्डियामा 26% छ, 25-26% इन्डिया जस्तो स्टेबल इकोनोमीमा। खै त हामी त्यहाँ प्रश्न त्यहाँ ब्याजदर भन्ने कुरा त आएको छैन।
छैन।
बङ्गलादेशमा 24-25% छ, त्यहाँ पनि कुरा आएको छैन। म केही अगाडि 2 वर्ष अगाडि इन्डोनेसिया गएको थिएँ, 33-35%सम्म त्यहाँ ब्याज छ। साउथ अमेरिकामा चाहिँ 70%, फिलिपिन्समा त्यस्तै लेभल छ। त्यो ब्याजदरको कुरा हुन्न कि, त्यो खास खास एक्सेसको कुरा हो कि। सजिलोसँग पैसा पाउनु पऱ्यो मान्छेले, अनि व्यवसाय गर्नु पऱ्यो, त्यो प्रयोग गर्नु पऱ्यो, सबभन्दा ठुलो कुरा त्यो हो। हामीले चाहिँ त्यो ब्याजदर 1% त 2% होइन, अरबौँको लोन होइन नि, 1 लाखको लोन हो नि। अरबको लोनमा, ठुलो ठुलो लोनमा चाहिँ ब्याजले फरक पार्छ, तर 1 लाखको लोनमा चाहिँ वर्षमा 8,000 तिर्छ ब्याज।
हजुर।
ल हामीले चाहिँ 18% लियो भने 8-9 हजार तिर्छ, 1,000 बढ्छ वर्षभरिको लागि।
हजुर।
15लाई 10-12 गरायो भने पनि उसको 6,000 7,000 वर्षमा तिर्नुपर्छ। तर 6,000 र 8,000मा कति फरक पर्छ वर्षभरिमा? ठुलो फरक, त्यसले जम्मै डुब्ने र उत्रिने भन्ने हुन्छ?
हुँदैन।
हुँदैन। त्यसमा हाम्रो भाष्य हामीले पब्लिक मिडियाले यो ब्याज धेरै भयो भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा गाउँ गाउँमा पुगेर बिना धितोमा जुन पैसा दिएको छ नि त्यो सबभन्दा ठुलो कुरा, हामीले एक्सेस पुर्याएको छ नि त्यो ठुलो कुरा हो। त्यसलाई चाहिँ नै हामीले भन्ने उजागर गर्नुपर्छ, लघुवित्तको महत्त्व, लघुवित्तले गर्ने कुरा, ताकि त्यो ब्याज दर 15-16लेसँग त धेरै जोडिन्न
तर अब सही तरिकासित त्यो कर्जा परिचालित भएको छ या त्यो कर्जा परिचालन गएर र सही तरिकासित त्यसले व्यवसाय चाहिँ बढाउन सकेको छ या छैन भनेर चाहिँ त्यसको कन्फर्मेसन गर्न लघुवित्तले गर्छ या सरकारले कसले गर्छ त्यो चाहिँ?
हो। त्यो खास मिसिङ पार्ट चाहिँ त्यहाँनिर हो। हामी पनि कमजोर भयो लघुवित्त संस्थाहरूको पनि, किनभने 5-7 वर्ष अगाडि जुन मसरुमिङ यति धेरै संस्थाहरू भयो, यति धेरै डुप्लिकेसन भयो, धेरै बिजनेस एक्सपान्सन भयो, जुन बेलामा कन्ट्रोल कसैबाट पनि भएन होइन।
हजुर।
रात दिनदिनै डबल डबल, एक वर्षमा डबल लगानी हुने, त्यो नाफा पनि कति कति बाँड्यो होइन। यो नै हाम्रो अलिकति अप्ठ्यारो भएको कारणले त्यसलाई नै हामीले यो समस्या आएको अहिले। त्यतिखेर धेरै अनकन्ट्रोल रूपमा गएको कारणले, ब्याजदरको कारण होइन। त्यस कारणले यो सदुपयोगता त संस्थाले पनि गर्नुपर्छ, व्यक्ति पनि जिम्मेवार हुनुपर्छ, पक्कै पनि रेगुलेटर अथवा नेपाल सरकार सबैले त्यो कुरामा ध्यान दिनु जरुरी छ। अहिले तपाईँले हेर्नुभयो भने नेपाल राष्ट्र ब्याङ्कको कति कुरा, कमर्सियल ब्याङ्कको चाहिँ सदुपयोगिताको कुरा, अरू ब्याङ्क वित्तीय संस्थाको ऋणको सदुपयोगिताको कुरा सबै आएको छ नि त।
अहिले बिग्रिएको कर्जा भन्दाखेरि कृषि कर्जा चाहिँ सबैभन्दा धेरै बिग्रिएको देखिया छ।
कृषि हो त्यसपछि त दुरुपयोग प्रपर नभएको त के लघुवित्त मात्रै रहेछ त? कृषिमा चाहिँ 10-12% लगानी छ। यदि साँच्चै कृषि क्षेत्रमा उत्पादनमा गएको भएदेखि नेपालमा राम्रो एक्सपोर्ट गर्न सक्थ्यो नेपाली यो कृषि उत्पादकत्व, खै त त्यो अवस्था।
हजुर।
त्यस कारणले कृषिको नाममा अरू अरू उसमा प्रयोग भयो, त्यस कारण त्यहाँ पनि दुरुपयोग भयो, हरेक ठाउँमा त्यो भइरहेको छ। अब फेरि एउटा संस्थाको मात्रै, एउटा व्यक्तिको भन्दा नि धेरै त्योसँग जोडेका सबै दोषी हो कि। एउटा व्यक्तिले पनि मैले जे प्रयोजनको लागि लिएर गएको छु उसले प्रयोजन गर्नु पऱ्यो नि त। ऊ सबै गोठा लाएर अर्को पछाडि पछाडि लट्ठी हानेर त बस्दैन त अर्कोले। मेरो आफ्नो ऋण हो, मैले प्रयोग गर्नुपर्छ भने व्यक्तिले सोच्नु पऱ्यो।
संस्थाले पनि लगानी गर्दाखेरि कहाँ लगानी गर्छ, बिजनेस ठिक हो कि परियोजना ठिक छ कि छैन भनेर हेर्नु पर्यो। अब रेगुलेटरले पनि यो यिनीहरूले लगानी गरेको कहाँ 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 गइरहेछ बेला बेलामा त्यसको इन्सपेक्सनको कुरा, त्यस्तो पार्टमा चाहिँ रिपोर्टिङ हुनु पर्यो, त्यस्ता कुराहरू रिसर्चहरू हुनु पर्यो, सरकारले गर्नु पर्यो। त्यस कारण यही कुरालाई चाहिँ हाम्रो मिस भएको त्यो सबै हिजो विकृति, हिजोको अप्ठ्यारो कारणले अहिले हामी यो अवस्थामा छौँ। त्यस कारणले यो प्रयोग गर्ने कुरा अब अर्को दुर्भाग्य चाहिँ कहाँ छ भने ऋण लिएर ऋण तिर्न पर्दैनसम्म पनि अहिले भन्न थालेका छन्।
हजुर हो।
त कहाँसम्मको चाहिँ अनार्की, कहाँसम्मको यो रुल अफ लको कता कुन लेभल हो त हाम्रो अहिले, अनि जे गरे पनि हुन्छ भन्ने।
हजुर
त्यस कारणले यी सबै कुरालाई चाहिँ हामीले मध्यनजर गरेर अबको दिनमा सदुपयोगिता एकदमै महत्त्वपूर्ण कुरा हो। र एक्सेस अझै पुगेको छैन, अझै पनि 40% कति 50-60 40भन्दा बढी पर्सेन्टले ब्याङ्किङ एक्सेस पुगेको छैन भनेको छ। लघुवित्त संस्थाहरू 100भन्दा बढी स्थानीय निकायमा पुगेको छैन। कमर्सियल ब्याङ्कको उपस्थिति छ, त्यसले सबै कभर गर्न सकेको छैन स्वाभाविक रूपमा। त्यहाँ उपस्थित अझै लघुवित्त संस्थाहरूको कभरेज बढाउनु जरुरी छ ताकि यो हामीले भनिराखेको 15% ब्याजले असर होइन, त्यहाँ सदुपयोगिता र एक्सेस चाहिँ ठुलो कुरा हो।
हजुर, पक्कै पनि। सर, अब यहाँनिर के छ, अब कठिनाइ भनेको अब ऋणीहरूको नै धेरै कुराहरू आउने गरेको छ। अब ऋण असुलीमा चाहिँ समस्या देखिएको छ। के छ अहिले पछिल्लो समय रिकभरीमा चाहिँ कस्तो चुनौतीहरू खेप्नु परेको छ, परेको छैन, या त्यसको दर चाहिँ कस्तो बढेको छ, के छ?
अलिकति सुधार छ, अनि यो सुधार उन्मुख छ वास्तवमा। अहिले रिकभरी अलिकति बढेको छ। एउटा त यो इयर इन्ड पनि भयो होइन, सबैले यो वर्षलाई अलि अब कर्मचारीहरू संस्थाहरू पनि बढी सिरियसली लागेको अवस्था होला। ऋणीहरूले पनि यो त अन्तिम हो भनेर अलिक प्रेसर गरेको कारण उनीहरू पनि अलिकति दिएको अवस्था होला, अलिकति रिकभरी भएको छ। तर रियल इकोनोमिक सिचुएसन चाहिँ चेन्ज भएको छैन।
हजुर
अझै कहीँ कतै यसरी अब ऋणतिर भनेर अलिकति प्रेसर गर्दाखेरि कहीँ कतै फेरि विद्रोह गरेको अवस्था पनि छ।
हजुर
एक दुईवटा घटनाहरू लघुवित्त संस्थाहरूमा भयो। त्यहाँ केही मान्छेहरू चाहिँ आएर तिमीले यसरी किन प्रेसर दिएको, किन कालो सूचीमा निकाल्यो, किन पत्रिकामा नाम निकाल्यो, किन लिलामी गर्न लायो जग्गा भन्ने कुराहरू आइरहेको छ। किनभने संस्थालाई चाहिँ यो अन्तिम वर्षको अन्तिम भयो, रिकभरी गर्नु पर्यो, स्टाफलाई पनि प्रेसर छ ल्याउनु पर्यो। त्यो हिसाबले कालो सूचीमा नटेर्ने मान्छेलाई कालो सूचीमा राख्ने कुरा अथवा चाहिँ पत्रिकामा नाम निकाल्ने गर्नै पर्यो।
हजुर
तर त्यसको कारणले उनीहरू चाहिँ विद्रोह गरेको अवस्था पनि छ। त्यस कारण यसलाई अझ फेरि राज्यले के गर्नुपर्छ भने फेरि यो अनार्की सोसल सेक्युरिटी कुरालाई चाहिँ कन्ट्रोल गर्नुपर्छ एउटा पार्ट। अर्को एउटा एकदमै महत्त्वपूर्ण कुरा चाहिँ कहीँ कतै हामीले यो तपाईँले सोध्नु भएको छैन, यो पुनर्संरचनाको कुरा लघुवित्त संस्थाहरूले मागिराखेको थियो।
पक्कै पनि मैले यहाँनिर नै जोड्न
हामीले यहाँ कता कता माग्दाखेरि संस्थालाई फेभर गरेको जस्तो भइरहेछ कि संस्थालाई चाहिँ किन फेभर गर्ने, तिमीहरू त्यतिकै चलाऊ त्यस्तै गर भन्ने संस्थालाई होइन त्यो फेभर गरेको, त्यो त व्यक्तिलाई गरेको हो।
किन जरुरी चाहिँ किन ठानेन?
संस्थालाई पनि होला एउटा रूपमा, तर त्यो त व्यक्ति जो ऋणीलाई गरेको हो कि त्यो फेभर चाहिँ।
हजुर
आज त्यो मान्छेले पैसा तिरेन, तिर्न सक्दैन भनेदेखि मैले त्यसलाई समय दिनु पर्यो, कानुनी रूपमा दिनु पर्यो।
हजुर
अहिले चाहिँ ऊ एउटा डिफल्टर भएको छ, खराब ऋणीको रूपमा देखिया छ। हिजो दियो हामीले, हिजो नदिएको होइन, योभन्दा अगाडि दिएको, तर त्यसले पुगेन that sense कि इकोनोमी अझै नर्मल भएन, चलायमान भएन।
भयो।
राम्रो चलेको भए त हिजोको समय उसलाई 6 महिना दिएको थियो, कति समय दिएको थियो, उसले आजदेखि तिर्न थाल्थ्यो।
हजुर
तर तपाईँको देशको अवस्था हेर्नुभयो भने, आर्थिक अवस्था हेर्नुभयो भने अझै पनि चेन्ज भएको छैन, धेरै चेन्ज भएको छैन।
हो।
आशा गरिरहेछौँ हामीले, हुन्छ होला हुन्छ होला भनिरहेछौँ। यो मोनिटरी पोलिसीबाट सबैले धेरै हुन्छ भनेर भनिरहेछौँ होइन। त्यस कारणले समय अझै पनि दिनुपर्ने छ, तर त्यो कुरा चाहिँ अब हामीले मागेको कुरा चाहिँ भएन वास्तवमा।
के हो अब यहाँनिर एबिसीलाई चाहिँ दिएको छ पुनर्संरचनाको लागि चाहिँ समय दियो होइन, मौद्रिक नीतिले पनि त्यसलाई आवश्यकता ठान्यो।
हजुर।
तर खासमा कर्जामा समस्या देखिन थालेको चाहिँ लघुवित्तबाट नै, ऋणमा समस्या देखिन थालेको लघुवित्तबाट नै सुरुवात भए जस्तो लाग्छ मलाई, राष्ट्र ब्याङ्ककै नियमनमा अन्तर्गत रहेका कम्पनीहरूको कुरा गर्दा। तर लघुवित्तलाई चाहिँ आवश्यकता नठान्नुमा सुधार भएर हो कि भन्ने पनि सोचाइ हो मेरो चाहिँ खासमा।
मलाई लाग्दैन त्यो धेरै सुधार भएको चाहिँ, किनभने ऋण त्यहाँ पनि समस्या छ, अहिले पनि छ।
हजुर,
अब योभन्दा अगाडि दिएको कारणले धेरै कति दिइरहने, कति यसलाई चाहिँ टाइम मात्र दिने भन्ने पनि एउटा आज होला। अब मलाई त्यसको उत्तर मसँग छैन। हामी त लघुवित्त ब्याङ्कर सङ्घले त यो चाहिन्छ, अझै पनि समय दिनुपर्छ भनेर मागेको हो। अफिसियली मागेको कुरा चाहिँ मलाई थाहा छ, म पनि कहीँ कतै डेलिगेसनमा गएको थिएँ भएको हो।
विगतदेखि नै अझ अपर्याप्त भयो भन्नुभएको।
किनभने होइन दियो पहिले चाहिँ ऋण गुड लोनलाई चैत्रमा 2081-80 को चैत्रमा थियो, त्यसपछि असारमा, फेरि पुसमा आएर फेरि अलिकति समय दिउँ भनेर भन्यो, तर पुसबाट 6 महिना भयो। केही मान्छेहरू तिरेका छन्, फेरि के फेरि त्यो सबै पर्फेक्ट जम्मैलाई उयो अवस्थाको होइन। धेरै मान्छेहरू, कति मान्छेले अब त्यसलाई नियमित गर्न सक्यो, कति मान्छेले नियमित गर्न सकेका छैन कि।
हजुर
मैले तपाईँलाई भन्छु सुधाजी, एउटा मान्छेको 2 लाख रेन्ट छ, 50,000 उसको ब्याज छ, ऊ आउँछ आज म 2,000 दिन्छ, मसँग 2,000 3,000 छ, अरू मलाई समय दिनुहोस् भन्छ।
हजुर
न त त्यसले त्यो एनपिएल भन्ने त्यो नन पर्फर्मिङ लोनको उसमा पर्सेन्टेज घट्छ, न त हाम्रो ब्याज सबै रिकभर भएको छ।
हजुर
त्यो बेलामा के गर्ने संस्थाले?
व्यक्तिले के गर्ने, व्यक्तिले छैन भनिरहेछ, अहिले तिर्न सक्दैन भने चाहिँ संस्थाले के गर्ने त्यस्तो बेलामा? यस्ता अवस्था छ अझै पनि। त्यसैले यो कुरालाई हामीले व्यावहारिक रहेर त्यही खालको रेगुलेसन हुनुपर्ने हो। अब आएको छैन, अब त यो वर्ष त करिब सकिन लागिसक्यो, यसले अब नयाँ सम्भवतः केही हुँदैन।
हजुर।
तर यो त्यो भनेको चाहिँ व्यक्तिलाई समय दिने हो, उनीहरूलाई अलिक काम गरेर दिने खोजिया हो, हामीले पनि त्यही भने हो। तर संस्थालाई पनि केही सजिलो होला, एनपिएल भनेर जुन नन पर्फर्मिङ लोनको पर्सेन्टेज हाई देखिनेमा अलिक कम हुन्थ्यो होला। अर्को यसको अर्को पार्ट कस्तो देखिन्छ भने रुल अफ ल त ठिकै हो एउटा हामीले गर्ने कुरा, तर अहिले डिफल्टरहरूलाई सबै पत्रिकामा नाम निकालेर कालो सूचीमा भने लाखौँको सङ्ख्यामा ऋणीहरू कालो सूचीमा जान्छ।
सबै
हामीले गर्ने कि नगर्ने? अब म त त्यो प्रश्न हामीले सोध्दैछौँ, सोध्नुपर्छ, किनभने लघुवित्तको सबभन्दा धेरै सङ्ख्या त लघुवित्तकै छ। अहिले पनि 26 लाख ऋणीहरू छन्, विपन्न 26 लाख ऋणीहरू छन्, त्यसमा केही 8-10% चाहिँ त्यस्ता प्रब्लमेटिक छन्।
हजुर, विपन्न वर्गका व्यक्ति छन् फेरि। हजुर।
यदि हामीले तिनीहरूलाई जम्मै कालो सूचीमा राख्ने भने त 2 लाख त एकैचोटि जाने भए सिआइबीमा कालो सूचीको लागि।
हजुर।
ब्याङ्क वित्तीय संस्थाको कति वर्षौँदेखिको त्यो सङ्ख्याभन्दा धेरै एकैचोटि हुन्छ।
हजुर।
त्यसमा त्यो जाने कि नजाने त अब कानुनी रूपमा त्यो प्रश्न हो कि त्यो चाहिँ त्यो सोल्युसन हो कि होइन त अबको।
के छ अब त्यसो भए यसको समाधानका लागि ऋणी र संस्थालाई पनि त सहजीकरण गर्नका लागि राष्ट्र ब्याङ्कले कस्ता
अब त्यो समय अझै अब हेर्दै जाउँ सिचुएसनको कुरा चाहिँ, किनभने यो दुईवटा कुरा हुन्छ कि ऋणीलाई समय नदिने, रिस्ट्रक्चरको कुरा नगर्ने, पुनर्संरचना नगर्ने भने उसलाई अत्यधिक प्रेसर दिएर पैसा तिर्ने हो, तिराउने हो।
हजुर।
पत्रिकामा नाम निकाल्ने, कालो सूचीमा नाम निकाल्ने, कहाँ कहाँ निकाल्नुपर्छ, कानुनी कारवाही गर्ने र प्रेसर दिने, त्यही हो नि उपाय त असुली गर्ने त।
हो हो हो।
अब त्यो गर्ने बित्तिकै त्यसको अर्को त्यसको अवस्था के हुन्छ भन्ने चाहिँ हामीले याद गर्नुपर्छ। यदि प्रेसर मात्रै गरेर उठ्ने अवस्था हो भनेदेखि त ठिक छ, त्यसले चाहिँ सामान्य अवस्थामा त प्रेसर दिएर कहिले अटेरी मान्छेहरूलाई चाहिँ प्रेसर दिएर पनि उठाउनुपर्छ।
हजुर। हजुर।
तर त्यो त्यस्तै सबै अवस्था हो त, सब अवस्था होइन, सबै त होइन नि।
सबै समाधान।
केही मान्छेहरू छन् यो तिर्नै नपर्ने हुन्थ्यो, यसलाई चाहिँ ऋणै तिर्दैन भनेर चाहिँ डिफल्टर, विलफुल डिफल्टर भन्छ, विलफुल डिफल्टरहरू पनि छन्। त्यस्तोलाई त कारवाही पनि गर्नु पऱ्यो, कानुनी रूपमा अलिक कडा रूपमा जानु पऱ्यो। तर अनविलफुल चाहेर पनि तिर्न नसकेको, चाहँदा चाहँदै तिर्न खोजेको त नसकेको अवस्था पनि त छ नि।
हजुर।
तर त्यसलाई चाहिँ हामीले सहज गर्नुपर्छ। यो रिस्ट्रक्चरको कुरा भनेर चाहिँ एउटा पिरियडिक आज टक्क भोलि मात्रै भन्दा पनि एउटा केही समयसम्म जबसम्म इकोनोमीका एक्टिभिटीहरू इकोनोमी चलायमान हुन्न, एउटा नर्मल अवस्थामा आउँदैन, त्यो बेलासम्म हामीले कन्टिन्यू गर्नुपर्छ कि मेरो विचारमा त्यो हो।
हजुर, हो, पक्कै पनि
केही समय चाहिँ चलाउनु नै पर्छ। अब अझै 6 महिना होला केही समय, तर हामीलाई थाहा हुन्छ नि ओभरअल इकोनोमिक प्यारामिटर, यो ब्याङ्क वित्तीय संस्थाको चाहिँ लगानीहरू बढ्यो, सबैले तिर्न थाले के भने त लघुवित्त मात्रै भन्न पर्दैन नि, कमर्सियल ब्याङ्कले अरू विकास ब्याङ्कहरूले पनि सबैले भन्छ नि हामीले इकोनोमिक एक्टिभिटी चलेको हामीले थाहा पाउँछौँ।
हजुर।
जब इकोनोमी नर्मल अवस्थामा छ है अब भन्ने अवस्था भयो भने हामीले त्यसलाई ल अब यो गर्न हुँदैन है, अब त हामीले प्रेसर गरेर पैसा उठाउनुपर्छ भन्ने अवस्थामा जानुपर्छ। आज त्यो अवस्था होला जस्तो लाग्दैन। अझै पनि हिजो पनि पैसा तानिरहेको छ, राष्ट्र ब्याङ्कले लगानी भएको छैन भनेको छ, इकोनोमिक एक्टिभिटी बढेको छैन।
हजुर। हजुर।
सबैको आशा चाहिँ मोनिटरी पोलिसीले हो। अब सेयर मार्केटदेखि लिएर सबैले खोजेको होइन, अस्ति सेयर मार्केट सेयर बढ्यो, हिजो बेसरी घट्यो, फेरि आज बढ्यो, फेरि भोलि के हुने थाहा छैन होइन।
हजुर। हजुर। हजुर हो।
त्यस कारणले चाहिँ तर अझै पनि कन्फिडेन्स लेभल छैन वास्तवमा, अझै पनि मान्छेको तयार छैन, कन्फिडेन्स भएको छैन, अझै पनि त्यो सिचुएसन ठ्याक्कै हुन्छ भन्ने छैन।
हजुर हो, लगानीकर्तामा हो। हजुर।
त्यस कारणले यो टाइम लाग्छ, यो रिकभरी भनेर चाहिँ यो ओभरनाइट हुने कुरा होइन।
के छ अब रिकभरीमै समस्या छ बैंक तथा वित्तीय संस्थामा, लघुवित्तमा त अझ थप देखिएकै कुरा भयो, यही समस्या भयो। अब तपाईँ विगतमा मैसँग कुराकानी गर्दाखेरि पनि पुनर्संरचनाको समय चाहिँ अवधि बढाइदिनुपर्छ भन्दा भन्दै त्यसैलाई अहिले सुनुवाई पनि नभएको अवस्था छ, त्यो समस्यामा नै रह्यो।
त्यही हो, त्यही हो।
र सँगसँगै अब एनपिएल बढिसके सँगसँगै क्यापिटल एडिक्वेसी पनि टाइट भएको छ, लगानी गर्न सक्ने अवस्था पनि छैन होला। के छ संस्थाले अब माग भएको कर्जा दिलाउन सक्ने परिस्थितिमा रहेको छ या छैन? यसलाई सहजीकरण गर्नको लागि के कसरी कारोबार गर्नुभएको छ?
अब पक्कै पनि तपाईँले भनेको छ यो प्रोभिजनिङको कुरा, लोन लस प्रोभिजनिङ गरेर धेरै संस्थाहरू प्रेसरमा छ अहिले यो क्यापिटल एडिक्वेसीको।
हजुर।
त्यसमा पनि अब क्यापिटल इन्जेक्ट गर्ने योभन्दा अगाडि राइट सेयरको कुराहरू लघुवित्त संस्थाहरूले अरू संस्थाहरू पनि भनेको, तर त्यहाँको त रोकेको अवस्था थियो। अब पछिल्लो चरण चाहिँ मोनिटरी पोलिसीले कता कता इन्डिकेसन गरेको त्यो दिन खोज्या हो कि भन्ने जस्तो छ, त स्पष्ट भनेको छैन। सम्भवतः त्यो पनि अब चाहिँ बिजनेस बढाउनलाई त्यो पनि एउटा उपाय एउटा हुनसक्छ, किनभने लगानीकर्ताले संस्था अप्ठ्यारोमा छ, हामी लगानी गर्छौँ, अलिकति पैसा इन्जेक्ट गर्छौँ अनि लगानी बढाउँछौँ भन्ने कुरामा चाहिँ हामीले दिनुपर्छ त्यो अवसर होइन। तर सम्भवतः अबको यो मौद्रिक नीतिपछिको अबको छलफल, किनभने अस्ति एउटा आयोग कार्यदल पनि बनाएको छ, त्यो कार्यदलले पनि सिफारिस गरेर हिजो मात्रै रिपोर्ट दिएको भन्ने सुनेको छु मैले, पत्रिकामा पढेको थिएँ, त्यस भइरहेछ।
हजुर। हजुर हजुर। सार्वजनिक भइसकेको छैन तर बुझाउनु चाहिँ बुझायो। हजुर।
त्यस कारणले चाहिँ सायद त्यो कुरा आउँछ होला। तर त्यो आवश्यकता पनि हो अहिलेको बिजनेस गर्ने कुरामा चाहिँ धेरै संस्थाहरू ब्याङ्क वित्तीय संस्था कि त यसको प्रोभिजनिङको यसका कन्डिसनहरू चाहिँ फरक गर्नु पर्यो होइन।
अहिलेको आवश्यकता।
संस्थालाई अलिकति नाफाको अवस्था आउन सक्ने केही अब जस्तै लोन लस प्रोभिजनिङकै चाहिँ नेपालको अलिक टाइट छ, अलिक धेरै गरेको भन्ने आइरहेको छ, इन्टरनेसनल प्र्याक्टिसभन्दा फरक कुरा छ। त्यसलाई अलिकति रिल्याक्सेसन दिएर अलिकति नाफा त्यो चाहिँ नाफाको अवस्था अलिकति बढ्यो भनेदेखि चाहिँ स्वाभाविक रूपमा त्यो क्यापिटल एडिक्वेसी प्रेसर हुँदैन होइन। यही प्रोभिजनिङ यस्तो अवस्था भयो भने चाहिँ संस्थाले बिजनेस गर्न सक्ने अवस्था छैन अहिले।
नीतिगत रूपमा कडाई र सहजीकरणका विषयवस्तुहरूमा राष्ट्र ब्याङ्कले पक्कै पनि यसमा चासो दिएको छ होला भन्नु पर्यो। ग्रामीण भेगमा र अनि रुट लेभलमा जाने भनेको नै सहकारी क्षेत्र, सहकारी लघुवित्त क्षेत्र भयो।
हजुर,
सर, अब यहाँनिर अलिकति अब समस्या यो डुप्लिकेसनको पनि धेरै देखियो विगतमा, यही कारणले गर्दाखेरि पनि लघुवित्त संस्थाहरू समस्यामा छन् भन्ने कुराहरू आयो।
हो
एकल ग्राहक होइन, दुई चाहिँ हुन सक्छ, दुईटा संस्थाबाट कर्जा लिन सक्ने व्यवस्था चाहिँ हुनपर्छ भन्ने हजुरहरूकै माग थियो र स्वयं के छ सर, यसको व्यवस्था के कस्तो भएको छ, कार्यान्वयनका पक्षहरू के कस्तो छ, यसले प्रभावकारिता कतिको देखिएको छ यसमा?
हो, होइन त्यो पहिल्यै सिङ्गलभन्दा डबल पक्कै पनि अलिकति सजिलो भएको छ होइन।
हजुर।
अब हिजो एकदमै अप्ठ्यारो भएको कारणले एउटा ग्राहक 7 लाख भन्ने आएको थियो, अब दुईवटासम्म ग्राहक 7 लाख भन्ने आइरहेको छ। अब अहिले लगानीको उसमा अर्को एउटा चाहिँ अहिले पहिल्यै लघुवित्त संस्थाहरूको जुन धितो र बिना धितोमा फरक थियो, 7 लाख र 15 लाख थियो, झन्डै 3 वर्ष अगाडि त्यो चेन्ज भयो, 79 फागुनतिर हो सायद। सम्भवतः यो धितोको उसमा अलिकति लघुवित्त ब्याङ्कहरूसँग पनि माग छ, अलिकति त्यो फरक हुनुपर्छ, अलिकति बढाउनुपर्छ भन्ने छ। अब सबभन्दा अर्को कुरा बिजनेस गर्न सक्ने नसक्ने चाहिँ त्यही अघि तपाईँले भने क्यापिटल एडिक्वेसी कुराले एउटा अर्को छ। सम्भवतः त्यो धितोलाई त्यसलाई पनि फरक गरेर जानुपर्छ होला सम्भव। अबको यो पुनर्संरचना केही कुराहरू अहिले जुन स्टडी गर्ने भन्ने आएको छ, ती कुराले कहीँ कतै एड्रेस गर्छ कि भन्ने आशा हामी आशा गर्छौँ।
मैले केही लघुवित्त कर्मीहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूले के भन्नुभएको छ भने एकल कर्जा दोहोरो भन्ने कुरा एउटा ग्राहकलाई या दुईटालाई भन्दाखेरि कुनैमा चाहिँ एडुकेसन नभएकै कारणले दिन सक्ने अवस्था छैन।
हजुर,
अब खासमा जानुपर्ने खोजेकाले पाएको छैन, संस्थाले दिन चाहेर नि पाएको छैन, यस्ता किसिमसितको व्यावहारिक कठिनाइहरू चाहिँ उत्पन्न भएको छ यो भन्ने कुराहरू आएको छ। के हो यसको वास्तविकता?
हो, होइन यो देखिएछ किनभने संस्थाहरू फरक छन् हाम्रो सबै कपासिटीको हिसाबले। अब 52वटा संस्थाहरू छ, कुनै अहिले पनि आर्थिक रूपले ठिकै पार्ट छ होइन, उनीहरूको फाइनेन्सियल राम्रो देखिन्छ, कुनै चाहिँ अप्ठ्यारोमा छ।
हजुर
धेरै चाहिँ क्यापिटल एडिक्वेसीको कुरा चाहिँ बाहिर बाहिर उठिरहेको छ, यो अप्ठ्यारो भयो, बिजनेस बढाउन नपाइने भयो, यसमा केही गर्नु पऱ्यो भन्ने कुरा चाहिँ।
हजुर
अब यसको दुईवटा तरिकाले, त्यही त प्रोभिजनिङ कुरालाई कम गरेर अलिकति नाफा पर्सेन्ट बढाएर त्यसलाई सहज बनाउने, अथवा चाहिँ नयाँ राइट सेयर नै इस्यु गर्न पाउने केही सर्टेन पर्सेन्टेज चाहिँ गर्नुपर्ने हुन्छ। अब त्यसमा कन्डिसनहरू राख्न सक्छ राष्ट्र ब्याङ्कले, ओपन जसलाई पनि जसरी पनि गर्ने भन्दा पनि योभन्दा अगाडि त्यही पनि गलत भयो। एउटा संस्थाले 4 चोटिसम्म राइट सेयर इस्यु गरेर होइन क्यापिटल बढाएको अवस्था छ। आजभन्दा 5-7 वर्ष अगाडि हेऱ्यो भने, 7-8 वर्ष अगाडि त्यतिखेर चाहिँ अलि अनकन्ट्रोल रूपमा भयो। कमर्सियल ब्याङ्कहरूले पनि 2 अरबलाई 8 अरब बनाए, 3 चोटि चाहिँ राइट सेयर दिएर। लघुवित्त संस्थाहरूले पनि 2 करोडको संस्थालाई 10 करोड 15 करोड बनाए, त्यो दुई चारपट्टि राख्यो।
हजुर।
त्यस कारण त्यो रूपमा चाहिँ होइन, तर एउटा कन्ट्रोल एउटा चाहिँ कन्डिसन राखेर चाहिँ मलाई चाहिँ राइट सेयर बिजनेस गर्ने हिसाबले चाहिँ दिनुपर्छ, किनभने त्यसले चाहिँ बल्ल इकोनोमिक एक्टिभिटी बढ्नलाई सहयोग पुर्याउँछ होला।
पुँजी वृद्धिमा त अहिले पनि प्राथमिकता पाएको छ मौद्रिक नीति मार्फत। अब आवश्यकता परेको खण्डमा चाहिँ अब यही क्यापिटल टाइट भएकै कारणले गर्दाखेरि नै पुँजी वृद्धिका लागि सहजीकरण गरेको छ कि के छ?
हजुर,
फेरि लघुवित्तलाई त सधैँभरि समस्या, स्रोतको समस्या चाहिँ परिराखेको देखिन्छ। के छ यो स्रोत व्यवस्थापनका लागि चाहिँ के कस्ता उपाय, राइट नै उचित हो, पहिल्यैदेखि रोकेको छ?
होइन स्रोत त राइटले मात्रै स्रोत त पुग्दैन, त्यो त क्यापिटल काम बिजनेस गर्ने हिसाबले राइट सेयर अथवा त्यहाँ क्यापिटल अलिकति बढाउनु पर्ने हो।
हजुर।
तर तपाईँलाई समग्र बिजनेस गर्नलाई त तपाईँको आफ्नो क्यापिटल मात्रै पुग्दैन। हामी त किनभने थोरै डिपोजिट हुन्छ, थोरै क्यापिटल हुन्छ, अब त्यसले चाहिँ धेरै गुणा बिजनेस गरिराखेको हुन्छ होइन, 10 गुणा बढी बिजनेस गरिराखेको हुन्छ।
हजुर।
त्यो बिजनेस गर्न त हामी कि त हामीले बरोइङ गर्नु पऱ्यो, बाहिरबाट लिएर आउनु पऱ्यो ब्याङ्क वित्तीय संस्थाबाट होइन, कि त हाम्रो डिपोजिट हुनु पऱ्यो क्लाइन्टबाट। अब डिपोजिट पनि त्यो धेरै बढाउने अवस्था छैन, एउटा लेभलमा भएको छ। त्यस कारणले ब्याङ्क वित्तीय संस्थाबाट दिनुपर्ने नै कुरा हो। त्यसमा हामीले अलिकति डाइभर्सिफाई गरौँ, यो डिपोजिटमा चाहिँ मेम्बरले मात्रै भन्दैन, अलिकति पब्लिक डिपोजिटलाई पनि दिने हो कि भन्ने कुरा पनि राखेको छ। अब त्यो हामीले ब्याङ्करसँगको माग छ, अब कति सम्बोधन हुन्छ होला। अब तर अहिले फेरि के आइरहेछ मोनिटरी पोलिसीमा पनि त्यसलाई पनि पुनरावलोकन गरिने हेर्ने भन्ने भनिरहेछ। त्यो कसरी गर्न खोजिएको त्यो चाहिँ पछि थाहा होला। तर त्यसको पुँजीको के अरे यो स्रोतको व्यवस्थापनको कुरा पनि एउटा ठुलो चुनौती अलि अव्यवस्थित छ कि खालि कमर्सियल ब्याङ्कसँग बरो गर्ने, कहिले एकदमै सजिलोसँग पाउने, कहिले नपाउने अवस्था, कहिले ब्याजदर 6मा पाउने, कहिले 15मा पर्ने, होइन?
हजुर।
त्यो अलि अस्थिर खालको फ्लक्चुएट धेरै हुने भइरहेछ। अब एकदम क्यापिटल टाइट भयो, मार्केटमा लिक्विडिटी टाइट भयो भने हामीले 12-15 तिर्नुपर्ने हुन्छ।
हजुर।
अनि त्यसपछि त्यसको इम्प्याक्ट त अल्टिमेटली कसलाई पर्छ त?
ग्राहकलाई नै पर्छ।
ग्राहकलाई पर्ने हो नि। अब त झन् क्लियर छ, बेस रेट +3 होइन भनेपछि त हामीले हाम्रो 12, 15, 16 भयो भनेदेखि 3% जोडेर फेरि लगानी गर्नु पऱ्यो।
हजुर। 3। हजुर।
इन्ड युजर भनेको त हाम्रो गरिब मान्छेहरू हो। त्यस कारण हामीले के भनिरहेछौँ भनेदेखि नेपाल सरकारसँग अथवा राष्ट्र ब्याङ्कसँग एउटा सस्टेनेबल फन्डिङ एउटा फन्ड हुनु पऱ्यो, स्रोत एउटा चाहिँ जहिले पनि एउटा रेगुलर टाइममा एउटै फिक्स त नभनौँ, स्टेबल एउटा रिजनेबल प्राइसिङमा हामीले पाउने, जुन चाहिँ अरू इन्टरनेसनल अरू देशहरूमा छ, इन्डियामा छ, बङ्गलादेशमा पनि छ, इन्डियामा छ। अब त्यहाँ एउटा सरकारकै ओनरसिप भएको एउटा संस्था, इन्डिपेन्डेन्ट संस्थाहरूले त्यो फन्डको म्यानेज गर्छ। यहाँ पनि सम्भावना छ त्यो गर्न खोज्यो भने इन्टरनेसनल एजेन्सीहरूसँग बरो गरेर एउटा संस्थाले म्यानेज गर्यो भने त्यो गर्न सकिन्छ।
के हो, 2 वर्ष अगाडि बजेटले पनि यो व्यवस्था चाहिँ गर्न खोजेको थियो सर, कार्यान्वयनमा आउन खोजेन, के सकेन, यो खास के कठिनाइ चाहिँ के भएको कारणले?
हो, अब त्यो चाहिँ यस्तो छ, त्यो दुईवटा कुराले भयो त्यहाँ। एउटा त हामीले इन्टरनल रिसोर्सलाई मात्रै कुरा गऱ्यौँ, डिप्राइभ सेक्टरको लोन कमर्सियल ब्याङ्कहरूको पैसा एक ठाउँमा कन्सोलिडेट गर्ने, अब स्थानीय निकाय पनि त्यसको चाहिँ साझेदार बन्ने, गाउँ गाउँमा लघुवित्त संस्था खोल्ने भन्ने अलिक फरक खालको चाहिँ कन्सेप्टमा भयो, जुन चाहिँ सम्भावना थिएन।
खोल्ने। हजुर।
मलाई लाग्छ त्यो कारणले त्यो त व्यवहारिक।
बृहत देखियो, व्यवहारिकतामा कठिनाइ देखियो।
अब चाहिँ स्थानीय निकायले लघुवित्त संस्थामा लगानी गर्ने, एउटा गभर्मेन्ट एजेन्सीले एउटा प्राइभेट जुन अहिले बढिरहेको छ त्यो संस्थामा लगानी गर्ने भने त्यसको इम्प्याक्ट के हुन्छ त?
के हुन्छ?
त्यो त त्यो मोडल उपयुक्त मोडल होइन, त्यो बिजनेस सरकारी निकायहरूले बिजनेस गर्ने होइन, होइन? उनीहरूले मोनिटर गर्ने हो, रेगुलेसन बनाउने हो, नियम बनाइदिने हो।
हजुर।
त्यसमा त्यो त्यसरी हरायो। र फेरि अर्को स्रोत चाहिँ हामीले बाहिरको स्रोत कुरा गरेनौँ। यही ब्याङ्क वित्तीय संस्थाको नेपालमै भएको ब्याङ्क वित्तीय संस्थाले डिप्राइभ सेक्टरको लोन चाहिँ 500 अरबको कोष बनाउने भनेर भन्यो।
हजुर।
यदि त्यो 500 अरब चाहिँ यहाँबाट होइन बाहिरबाट डोनर एजेन्सीबाट सापट्टि रूपमा लिएर अहिले सब्सिडाइज लोन पाउँछ नेपाल जस्तो देशले 1% 1.5%मा पाउँछ, त्यसलाई लिएर आएर 5%मा चाहिँ लघुवित्त संस्थालाई दिन सक्नुहुन्थ्यो नि त सरकारले।
हजुर।
त्यो व्यवस्थापन गर्न सकिन्छ नि त, अझै पनि सकिन्छ।
हजुर।
तर त्यो चासो कसको, कसले गर्ने त्यो चासो? त्यस कारण त्यो 5% दिने बित्तिकै त अहिले हामीले दिइराखेको ऋणको घट्थ्यो होला नि त, होइन?
घट्थ्यो। हजुर।
स्वाभाविक रूपमा 5% हाम्रो कस्ट हुने बित्तिकै हाम्रो अरू कर खर्च जोड्दाखेरि त हामी 10, 11, 12%मा दिन सक्ने अवस्था हुन्थ्यो होला।
हजुर। हो हो।
तर त्यसमा कसैले गर्दा अनि लघुवित्तले किन बढी ब्याज लियो भन्ने मात्रै कुरा भएको छ, स्रोत कहाँबाट भएको छ, यिनीहरू कसरी म्यानेज गर्छ भन्ने छैन। त्यस कारणले स्रोतको कुरा पनि हामीले सोच्नुपर्ने हुन्छ। अब हामीले धेरैचोटि धेरै फोरममा अब नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकारलाई पनि हामीले सुझाव दिँदाखेरि भन्ने गर्छौँ, तर धेरै सुनवाई भएको छैन, चासो प्रायोरिटीमै परेको छैन मैले देखाएको चाहिँ।
यो विपन्न कर्जा चाहिँ जाँदाखेरि हामी लघुवित्त मार्फत नै जाने गर्छ। के छ सर यसको दर रेसियो चाहिँ के हुन्छ?
जस्तै
भनेको अब ब्याङ्कबाट विपन्न कर्जामा जाँदाखेरि पनि त लघुवित्तबाट नै त जान्छ नि त होइन त्यसमा?
हजुर हजुर होइन, ब्याङ्कबाट विपन्न वर्ग यस्तो दुईवटा छ। अहिले ब्याङ्कहरू डाइरेक्ट पनि लेन्डिङ गर्ने ओपन गरेको छ, 4-5 वर्ष अगाडि खोलेको त अहिले पनि छ, तर धेरै कम छ।
हजुर।
ब्याङ्कहरूले चाहँदैन त 1-1 लाख 1.5 लाख ब्याङ्क कमर्सियल ब्याङ्कले दिएर उनीहरूलाई सजिलो हुँदैन, त्यो ऋण उठाउन पनि गाह्रो, लगानी गर्न पनि गाह्रो।
हजुर।
तर हामी लघुवित्त अहिले 5%को तिर्नु, 5% त्यो टोटल पोर्टफोलियोको 5% लघुवित्त मार्फत गर्नुपर्छ भनेको छ, यो विपन्नमा दिनुपर्छ भनेको छ।
भनेको छ।
अहिलेको हाम्रो माग र उहाँले दिने चाहिँ उस्तै उस्तै छ, रेसियो मिलिरहेको छ। कहीँ कतै अहिले मैले सुनिरहेको छु यो 5% त घटाउनुपर्छ भनेर कमर्सियल ब्याङ्कले मागेको मैले देखाएको थिएँ उहाँहरूको मागमा, एनबिएले मागेको।
मागेको छ। हजुर हजुर।
अब तर हामीलाई बढी चाहियो थोरै चाहियो होइन, हाम्रो रिक्वायरमेन्ट कति हो, एपिटाइट कति हो माइक्रो फाइनेन्सको, अहिलेसम्म बरो कति गरेका छन्, त्यो पैसा कहाँबाट आउने हो भन्ने हुनु पऱ्यो।
हजुर।
हाम्रो माग त्यति नै हो। पैसा तैँले पब्लिकबाट उठाउन पाउन पनि पाउँदैनस् भन्ने, कमर्सियल ब्याङ्कसँग नै छैन दिन्न भन्ने, अनि त्यो कहाँबाट गर्ने हो त बिजनेस?
हजुर। हजुर।
त्यो चाहिँ कमसेकम त्यो हामीले रिसर्च गर्न सक्छौँ। लघुवित्त संस्थाहरू कतिवटा छन्, कति लगानी छ, कति बरो गरेका छन्, त्यो बरो गर्ने पैसा कहाँबाट आउँछ भन्ने भयो भने एबिसीबाट कति पनि त्यो प्रावधान हटाइदिए पनि हुन्छ, एउटा छुट्टै फन्ड गराइदिए भयो नि त।
हजुर।
तर यो राज्यले गर्नुपर्छ, किन त्यो राज्यको जिम्मेवारी कुरा हो अथवा नेपाल राष्ट्र ब्याङ्क सरकारको प्रतिनिधिको हिसाबले त्यसलाई यो लघुवित्त संस्थालाई चाहिने अहिलेको हेर्दा 300 अरब अहिले हेऱ्यो भने 300 अरब जतिको लगानी अब कति छ, अलि छैन होला, अलिक त्योभन्दा कम छ हाम्रो बढाइ।
ए हजुर।
त्यति पैसा चाहिँ यो ठाउँबाट ल्याउने भनेर त्यो व्यवस्था गरिदिए पनि हुन्छ। घटाउने बढाउनेसँग त हामीलाई धेरै चाहियो
के छ अब निक्षेपमा पनि अलिकति धेरै जोड दिनु पर्यो भन्ने किसिमसितको मागहरू छ स्रोत पुर्याउनकै लागि भनेर।
हो। हामीले भनेका छौँ एउटा लेभलको निक्षेप चाहिँ दिए हुन्छ भन्ने, तर हुन त त्यो निक्षेप आफैमा फेरि रिस्की हो। हाम्रो संस्थाहरूको कपासिटीले सबैले त्यो निक्षेपलाई परिचालन गर्ने, त्यसलाई ग्यारेन्टी गर्ने, म्यानेज गर्ने कुरा चाहिँ गाह्रो हुन्छ भन्ने पनि एउटा पार्ट छ। त्यस कारणले होला सायद रेगुलेटर नेपाल राष्ट्र ब्याङ्कले त्यसलाई नदिएको।
तर सक्षम भइसकेका संस्थाहरू, राम्रो पूर्वाधार भएका संस्थाहरू होइन, अलिक ठुलो साइजको भएको संस्थाहरूलाई कन्डिसनहरू राखेर चाहिँ त्यो दिनुपर्छ होला।
हजुर।
त्यसले गर्दाखेरि उनीहरूले कोषको व्यवस्थापन आफै गर्न सक्छ। त्यस कारण यो डिपेन्डेन्सी जो डिप्राइभ सेक्टर भनेर कमर्सियल ब्याङ्कसँग अरू ब्याङ्क वित्तीय संस्थासँग भर पर्नु पर्दैन, आफ्नै स्रोतको व्यवस्थापन गरेर।
त्यसो भइदियो भने यो बेस रेट पनि व्यवहारिकता देखिन्थ्यो जस्तो देखियो होइन?
हो, अब ती सबै कुराहरू एउटा प्राइभेट एउटा आफ्नै सिस्टममा मार्केट लेड अनुसार, मार्केटले मागे अनुसार चाहिँ चल्ने हुन्छ, आफ्नै खालको हुन्छ। मलाई चाहिँ यो कमर्सियल ब्याङ्कको बेस रेटसँग जोडेको कुरा त सर्ट टर्म होला, किनभने हाम्रो रेन्ज एकदम धेरै भयो।
हजुर।
2 करोडको पनि लघुवित्त छ, 3 अरब 3.25 अरबको पनि लघुवित्त छ।
हजुर।
ती सबैलाई एकै ठाउँमा राख्दाखेरि त नमिलेको भएर बेस रेट नै धेरै फरक, 8-10%को हामीभित्र 8-10% बेस रेट फरक परेको कारणले त्यो अर्को सेकेन्ड अप्सनहरू राखेको हो।
हजुर।
केही समयपछि त हामी बेस रेटमा मात्रै अथवा बेसमा मात्रै आफ्नो बेस रेट मात्रै आधार मान्ने हुन्छ होला। तर त्यसलाई स्ट्रिम गर्नलाई चाहिँ हामीले पब्लिक डिपोजिट यो कमर्सियल ब्याङ्कसँग भन्दा पनि हाम्रो आफ्नै तरिकाले स्रोत परिचालन गर्नुपर्ने, पाउने खालको व्यवस्था हुनुपर्छ होला।
हजुर, पक्कै पनि सेयर बजारकै कुराकानी गर्दाखेरि सेयर बजारका लगानीकर्ताहरूको अपेक्षा भनेको लघुवित्तले चाहिँ जति पनि लाभांश वितरण गर्न पाउनुपर्छ भन्ने थियो। राष्ट्र ब्याङ्कले लघुवित्तको लाभांश वितरणमा पनि कडाइ गरेको थियो, सीमा तोकेको थियो, त्यसलाई पुनरावलोकन गर्ने भनेको छ यसपालि।
भने
अब तपाईँले भन्नुभएको छ यो त हाम्रो माग थिएन, तर सेयरधनीको हिसाबले हेर्दाखेरि चाहिँ त्यो माग पक्का पनि जायज थियो। अब त्यसको सम्बोधन हुन खोजिएको छ, पक्कै पनि संशोधन भएर आउँछ होला, यो 15 भन्दा तलमाथि भएर आउँछ।
हजुर, हुनसक्छ।
के छ सर यसलाई हेर्दाखेरि यो तपाईँलाई पनि प्रेसर पर्छ होला, फेरि हामीलाई नाफा त चाहियो, 15% भन्दा धेरै चाहियो भन्ने कुरा त अब हजुरको पनि सेयरधनीहरूले भन्छन् होला। के छ सर यसलाई के कसरी हेर्न सकिन्छ, के हो यो?
अब यस्तो छ, अब स्वाभाविक रूपमा त्यो ओपन हुनुपर्छ, म त्यसमा सहमत हो। तर आजको सिचुएसन के हो भन्ने कुरा हो। आज 15%भन्दा बढी दिन सक्ने कतिवटा संस्थाहरू छन् त?
हजुर। हजुर।
आज धेरै संस्थाहरू डिस्ट्रिब्युटेड प्रफिट नेगेटिभ छ, दिन नसक्ने अवस्था छन्। धेरै संस्थाहरू मलाई लाग्छ दिए पनि 5-10% बढीमा अलिकति थोरै दिन सक्ने अवस्था छन्। केही संस्थाहरू मात्रैले अहिले उनीहरूको फाइनेन्सियल्ली त्यो सक्षम छन् गर्न। त्यस कारणले चाहिँ त्यो मार्केट अनुसार चल्नुपर्छ, त्यसमा म सहमत छु त्यो अब।
हजुर।
तर आजको दिनमा चाहिँ त्यो खोलेर पनि धेरै संस्थाले त्यसबाट बेनिफिट लिन सक्दैनन्। दिन त पाइन्छ, 15-50% दिन पाइने मसँग हुनु पऱ्यो नि दिनलाई, मेरो क्षमता हुनु पऱ्यो नि त।
हजुर।
सबभन्दा ठुलो अहिले संस्थाहरूको हेर्नुभयो भने तपाईँ फाइनेन्सियल सबै एनालाइसिस गर्नु भने त्यो लेभलमा छैन।
हजुर।
कति संस्थाहरू घाटामा छन् होला, कति अलिअलि थोरै नाफा छन्, कति अलिकति बढी नाफा छन्।
हजुर।
मैले हेऱ्यो भने हार्डली चाहिँ तपाईँ 10% संस्थाहरू चाहिँ त्यो 15%भन्दा बढी दिन सक्ने क्षमता हुन्छ होला मैले देखेको चाहिँ।
हजुर।
र अब कहिले कहिले के हुन्छ भने पहिले 15% दिन भन्दा पाइँदैन भनेपछि अलिकति प्रेसर कम हुन्थ्यो होला। अब त्यहाँदेखि जसरी दिने अब 17-18 भयो भने यो दिनैपर्छ, नाफा बढा भन्ने प्रेसर चाहिँ झन् बढी हुनसक्छ स्वाभाविक रूपमा चाहिँ।
हजुर। अब स्रोतको व्यवस्थापन पनि सुनिश्चित छैन भन्न खोजेको, ढुक्कसित यो स्रोत छ हामीसित भन्नलाई छैन। अर्कोतर्फ कसरी ब्याजदर बढ्यो भने मारमा पर्ने भनेको लघुवित्त कम्पनीहरू नै छन् र यो अब नाफामुखी पनि हो। अब कम्पनी भइसके पछाडि नाफामुखी पनि भन्नु पर्यो, सेयर धनी छ, सेयर कारोबार भइरहेको छ, नाफा पक्कै खोज्छन्।
हो हो
दोस्रो बजारमा कारोबार गर्ने लगानीकर्ताहरूले अहिले पछिल्लो समय अब अवसर पनि फेरि लघुवित्तमा नै देख्नुभएको छ। के छ सर अब सेयरधनीकै हिसाबले हेर्दा, साधारण सेयरधनीकै हिसाबले हेर्दाखेरि अबको सम्भावना कसरी देखेर बजारमा लगानी गर्छन् त ती लगानीकर्ताले?
होइन, सम्भावना यसो हो, यो इकोनोमिक क्राइसिस, यो अहिलेको स्लो डाउन त सबैलाई असर गरेको छ। यो लघुवित्त मात्रै होइन, इन्टायर ब्याङ्किङ इन्डस्ट्री नेपालको अरू बिजनेसमा पनि छ।
हजुर।
तपाईँले धेरै नाफा गर्ने अवस्था धेरै कम छ धेरै कम्पनीहरू होइन। केही कम्पनीहरू चाहिँ यो इकोनोमिक उसले चाहिँ धेरै असर गरेन होला थोरै केही सेक्टरमा, नत्र प्रायः सेक्टरमा चाहिँ असर गरेको छ।
हजुर।
त्यसकै चपेटामा ब्याङ्क वित्तीय संस्था पनि हो। तर यो जब रिकभरी आज होल इकोनोमी बढ्दै गयो भने, चलायमान हुँदै गयो भने सबै सेक्टर बढ्छ। र लघुवित्त स्वाभाविक रूपमा सानो क्यापिटल छ। अहिले त्यो जुन पछिल्लो प्रावधानहरू ब्याजदरको एउटा समायोजनको कुराहरू आइरहेको छ, यो मार्केटको रेट अनुसार चाहिँ बढ्ने घट्ने भन्ने कुरा चाहिँ त्यसले लङ रनमा चाहिँ राम्रै छ होइन।
हजुर।
एउटा एउटा गरे त्यसले चाहिँ किनभने अब बजार बढ्ने बित्तिकै हिजो जस्तो 12-15मा लिएर के अरे लिएर फेरि 15मै लगानी गर्नुपर्ने अवस्था नहुने बित्तिकै एउटा खालको निश्चितता नाफा हुने सम्भावना चाहिँ बढ्छ अब।
खुलामुखी गराउनको लागि चाहिँ सहज।
तर अर्को पार्ट चाहिँ के भने यो रिस्क जुन पहिल्यैदेखिको नतिरेको रिस्क छ नि, जुन ऋणहरू तिर्न नसकेको छ नि, हो त्यसलाई रिकभर गर्नु चाहिँ अझै टाइम लाग्छ। त्यो आजको भोलि नै सबै मान्छेहरू पुरै त्यो बिजनेस नर्मल भयो पैसा तिर्छ भन्ने मलाई लाग्दैन त्यो हुन्छ। इकोनोमीको रिसेसनको जुन एउटा मैले बुझेको इकोनोमिक्स विद्यार्थीको हिसाबले त्यो साइकल एउटा तय हुन्छ।
हजुर।
हामी चाहिँ एकदम फ्ल्याटमा छौँ, यो एकदम रिसेसनको एकदम फ्ल्याट तल छ, त्यो रिकभरी प्रोसेसै भएको छैन।
हजुर। पुनरुत्थान हुने समय हुँदैछ।
पुनरुत्थान टाइम एकदमै पुनरुत्थान हुन अलिक चाँडै हुनुपर्थ्यो। मैले त अलि अगाडि भन्ने गरेको थिएँ, योभन्दा अगाडि एक वर्ष अगाडि जुन अघिल्लो हिउँद जुन सुरु भयो दसैँ तिहारबाट अलिकति इकोनोमिक एक्टिभिटी बढ्छ होला भन्ने लागेको थियो। मेरो हरेक हिसाबले हामीले प्लान पनि त्यो गरेका थियौँ, तर त्यो भएन। अब फेरि आशा गरौँ अब यो भदौ असोजदेखि यो वर्ष आउने आर्थिक वर्ष सुरुवात हुँदैछ, यो वर्ष चाहिँ त्यो इकोनोमिक एक्टिभिटी बढ्छ र त्यसले चाहिँ उनीहरूको पे गर्ने कपासिटी पनि बढ्छ र नर्मल अवस्थामा आउँछ भन्ने। तर यो नर्मल अवस्थामा आउनलाई कम्तीमा मेरो आफ्नो अनुमानको हिसाबले कमसेकम 3 वर्ष लाग्छ।
ओहो।
यो रिकभरी एउटा इकोनोमी राम्रो चल्यो, किनभने नेपाल सरकारले पनि अहिले 6%को ग्रोथको कुरा गरेको छ।
हजुर।
अब योभन्दा अगाडि पनि 6.5 भनेको थियो, 6.5को 4.5 हुनेवाला छ होइन।
लक्ष्य जति राखे पनि त्यसको हजुर।
अब 6.5 भनेको 6 पुर्याउनु, 5 पुर्याउन, 5 प्लस भयो भने पनि राम्रो हुन्छ। त्यसैले योपल्ट वर्ष चाहिँ अलिकति चेन्ज हुने, ग्रेजुअली चाहिँ बढ्यो भने जब त्यो सबै इकोनोमी राम्रो हुन् भनेको कमसेकम 6 प्लस होइन त्यो ग्रोथ रेट चाहिँ हुँदै गयो भने बल्ल इकोनोमी राम्रो चलायमान भयो, सबै हिसाबले चल्ने हुन्छ र सबैले एउटा लेभलको नाफाहरू दिन सक्ने अवस्था हुन्छ।
हजुर।
अब आजको उसमा त यो रिकभरीको उसमा केही संस्थाले अलिकति दिन सक्छन्, अलिकति प्लस त हुन्छ होला, केही सुरुवात त हुन्छ, तर पर्फेक्टली जुन जति हामीले आश गरेको अथवा नर्मल अवस्था चाहिँ अझै टाइम लाग्छ
गत वर्षको भन्दा केही सुधार त भएको छ नि।
हुन्छ। त्यो चाहिँ अब सेक्युरिटीको अवस्था हाम्रो हेर्यो भने सेक्युरिटी अवस्था सुधार भएको छ। योभन्दा अगाडि त तिर्दै तिर्दैन, पैसै दिन्न भन्ने मान्छेहरू अब पैसा दिन्छु मलाई टाइम दियो भन्ने छ।
हजुर।
अनि अलिकति इकोनोमी केही थोरै भयो भने ल्याएर दिन सक्छ, पोजिटिभ भएको छ, त्यो नै राम्रो कुरा हो।
हजुर, माहौल सकारात्मक।
माहौल पोजिटिभ भएको छ, त्यो चाहिँ हो।
हजुर। अब यसलाई सहजीकरण गर्नको लागि मौद्रिक नीति त अब चुप बसेको छ, यो समस्या समाधान गर्नको लागि अब के छ यो मापदण्डहरू?
हजुर,
अब लघुवित्त मापदण्ड पनि ल्याइसक्यो अरे होइन, त्यसबाट पनि केही समाधानको लागि उपायहरू?
अब समाधान भने त्यहाँ कसरी आउँछ, अब त्यसो अध्ययनको कुरा हेर्ने कुराहरू हो। अब त्यसलाई व्यवस्थित गर्न खोजे जस्तो देखिन्छ अहिलेको मोनिटरी पोलिसीले।
हजुर।
अब लगानी गर्ने कसरी, के गर्ने, वास्तवमा नीतिगत रूपमै अलिक क्लियरिटी मैले भन्ने गरेको छु। लघुवित्तको नीति नै क्लियर छैन।
हजुर।
दर्ता गरिदियो, गाउँमा पठाइदियो, गाउँ गरिब पैसा दियो भन्ने, कसलाई दिने हो, कसरी दिने हो, यो प्रफिट मेकिङ हो कि यो सोसल वर्क हो कि यो कसरी गर्ने हो भन्ने कुरा चाहिँ अलिक स्पष्ट छैन।
हजुर।
यस्ता कुराहरू स्पष्ट भइदियो हुन्थ्यो।
हजुर।
सम्भवतः अलिकति मोनिटरी पोलिसीले ल्याएको कुरा राष्ट्र ब्याङ्कले अलिक पहल गरेर अलि व्यवस्थित हुन्छ कि भन्ने आशा गरेको छु मैले।
हजुर, पक्कै पनि।
अनि त्यो रूपमा चाहिँ हजुर
अन्तिममा मैले सोध्न भुलेका र अब भन्नै पर्ने कुराहरू केही छन्?
होइन, त्यस्तो केही रहेन। अब मैले समग्रता लघुवित्तको क्षेत्र यो मार्केटसँग जोडिएको कुरा चाहिँ लघुवित्त चाहिँ तुलनात्मक अब इम्प्रुभ भएको छ अवस्थाको हिसाबले।
हजुर।
अब नर्मल नै अवस्था त अझै छैन, सबै छैन कुनै पनि संस्थाहरू, तर एउटा अब यसले राम्रो खालको ऊ चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। त्यस कारणले लघुवित्त कहिलेकाहीँ चाहिँ सबै डुब्ने हो कि सबै हुने हो कि भन्ने जस्तो हिजोको अवस्था थियो, सबै पैसै तिर्दैन भन्ने चाहिँ लघुवित्त गयो भन्ने त्यस्तो चाहिँ होइन।
हजुर।
अहिले सबै माहौल चाहिँ चेन्ज भएको छ, सेक्युरिटी अवस्था चेन्ज भएको छ, मान्छेहरू पैसा तिर्न खोजिरहेको छ, पैसा छैन, तर अलिकति समय लाग्छ, तर राम्रै हुन्छ भन्ने लाग्छ मलाई। त्यति नै मेरो अन्तिम एउटा मेरो लक्ष्य हो।
हजुर, सरलाई धेरै धेरै धन्यवाद अमूल्य समयको लागि।
हस्, धन्यवाद सुधाजी, मेरा विचारहरू मेरा कुराहरू राख्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर। समग्र अवस्थालाई केलाएर हेर्दा नेपाल राष्ट्र बैंकले लचक नीति लिएको छ। लचक नीति लिए सँगसँगै अर्थतन्त्र चलायमान हुनेमा जानकारहरू आशावादी रहेका छन्। अर्थतन्त्र चलायमान भए सँगसँगै सेयर बजार सँगसँगै जुन किसिमसित सुस्ताएको लघुवित्तको कर्जा असुली छ त्यसलाई पनि सहजीकरण हुने र त्यसमा पनि सहुलियत पुग्ने भन्ने आशा देखिएको छ। पछिल्लो समय हेर्दा विगतको जस्तै ऋणीहरू आन्दोलित नभइरहेको स्थितिमा बिस्तारै बिस्तारै विगतमा भन्दा कर्जा असुलीमा चाहिँ केही सहजता भएको बताउनुहुन्छ विजय लघुवित्त वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत बसन्त लम्साल। उहाँसँग समग्र अहिलेको लघुवित्तको अवस्था कस्तो छ र उनीहरूको वितरण गर्ने क्षमता, प्रतिफल वितरण गर्ने क्षमता के कस्तो रहेको छ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरेको। तपाईँसँग पनि सेयर बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूको लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।